So good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको chapter number 8 international corporate finance र ओल्ड कोर्सको लागि चाहिँ च्याप्टर नम्बर 10 मल्टिनेसनल कर्पोरेट फाइनेन्सको आज सेकेन्ड क्लास हो। हिजो क्लासमा चाहिँ हामीले बेसिक कन्सेप्टहरू डिस्कसन गरेको थियौँ, केही क्वेसनहरू पनि गरेको थियौँ। बेसिक कन्सेप्टमा के के डिस्कसन गरेको थियौँ त? डाइरेक्ट कोट भनेको के हो, इन्डाइरेक्ट कोट भनेको के हो, पर्चेस प्यारिटी थ्योरीको कुरा पनि गरेको थियौँ होइन, र केही क्वेसनहरू डिस्कसन गरेको थियौँ, स्पोट रेटको कुरा गरेको थियौँ, फरवर्ड रेटको कुरा गरेको थियौँ होइन। सो आज चाहिँ हामीले के के डिस्कसन गर्छौँ? क्रस रेटको कुरा गर्छौँ, प्रिमियमको कुरा गर्छौँ, डिस्काउन्टको कुरा गर्छौँ, पर्चेस प्राइस प्यारिटी थ्योरीको फेरि म कुरा गर्छु एकचोटि, इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीको कुरा गर्छु, बिड रेटको कुरा र आस्क रेटको कुरा हामीले हिजो नै डिस्कसन गरेको थियौँ होइन। ओके, सो आज धेरै ओके, सो यहाँ हेर्नुहोस् है, म केही कन्सेप्टहरू तपाईँलाई दिन्छु होइन, त्यसपछि केही फर्मुला पनि भनिदिन्छु, त्यसपछि तपाईँले आफैले जान्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् है, हामीले यो च्याप्टरमा बुझ्नुपर्ने कुरा भनेको डाइरेक्ट कोट बुझिसक्यौँ, इन्डाइरेक्ट कोट बुझिसक्यौँ, क्रस रेट बाँकी छ। सो यो क्रस रेटको आज म कुरा गर्छु। स्पोट रेट र फरवर्ड रेट बुझिसक्यौँ होइन, सबैले बुझिसक्नुभयो। हिजो क्लास सबैजना हुनुहुन्थ्यो नि होइन, हुनुहुन्थेन भने भिडियो हेर्ने। स्पोट रेट र फरवर्ड रेट होइन, यो सबैको कुरा गरिसकेको। एकचोटि म फेरि भनिदिन्छु यो सबैको। डाइरेक्ट कोट भनेको के हो त? $1 बराबर यदि 130 रुपियाँ या 133 रुपियाँ छ भनेपछि त्यो भनेको हाम्रो नेपालको लागि डाइरेक्ट कोट हो। यदि 1 रुपिस बराबर 0 पोइन्ट समथिङ डलर दिएको त्यो हाम्रो लागि इन्डाइरेक्ट कोट हुन्थ्यो। होम करेन्सी भनेको हाम्रो लागि रुपिज हो र फरेन करेन्सी भनेको बाँकी सबै कन्ट्रीको करेन्सी भनेको हाम्रो लागि फरेन करेन्सी हो है। सो इन्डाइरेक्ट कोट भनेको ठ्याक्क 1/130 गऱ्यो भने इन्डाइरेक्ट कोट भइहाल्छ भन्नाले। भिडियो कता छ? भिडियो सबै टेलिग्राम ग्रुपमा छ होइन, सबै टेलिग्राम ग्रुपमा छ। टेलिग्राम ग्रुपमा एड हुनुहुन्न भने जहाँ पेमेन्टको स्क्रिनसट पठाउनु भएको छ त्यही तपाईँले भन्नु होला, त्यो एड भइहाल्छ। ओके, टिम मेम्बरले एड गरिदिन्छन् है। सो स्पोट रेटको कुरा गर्दाखेरि आजको रेट हामीले भनेको थियौँ र फरवर्ड रेटको कुरा गर्दाखेरि चाहिँ हामीले आजैको दिनमा फ्युचर 3 मन्थको रेट भनेको थियौँ या 4 मन्थको रेट या 1 मन्थको रेट। यो किन स्पोट रेट र फरवर्ड रेट भनिन्छ भनेपछि स्पोट रेट भनेको आज $1 बराबर 133 रुपियाँ छ भनेपछि यो स्पोट रेट भइहाल्यो। तर फरवर्ड रेटमा अब हामीलाई 3 महिनापछि कन्ट्र्याक्ट गर्नु छ, हामीलाई डर लागिरहेको छ कि ओहो कतै अब केही सामान हामीले किन्नु छ, युएसबाट केही सामान किन्नु छ भनेपछि अब यो $1 बराबर $150 भइदियो भने त 150 रुपियाँ भइ, $1 बराबर 150 रुपियाँ भइदियो भने त हामीलाई धेरै महँगो पर्छ। सो हामीले के भन्छौँ, आज 133 रुपियाँ छ र हामीले त्यो ब्रोकरलाई सोध्छौँ होइन या डिलरलाई सोध्छौँ, यदि आजै मैले 3 महिना पछिको कन्ट्र्याक्ट गर्यो भने कति पर्छ मलाई? त्यसले भन्छ आजै 3 महिना पछिको कन्ट्र्याक्ट गर्यो भने यसो forward rate 3 month forward rate भनेको 137 रुपियाँ छ या 140 रुपियाँ छ भनेपछि मैले भन्छु कन्ट्र्याक्ट आज गर्ने, पेमेन्ट आज गर्ने होइन, कन्ट्र्याक्ट मात्रै आज गर्ने, डिल पक्का गरिहाल्ने, के आजै पक्का गरिहाल्ने। फेरि यो फरवर्ड रेटमा तपाईँको कस्तो हुन्छ भनेपछि आज डिल पक्का गर्नुभयो, अब भोलिको दिनमा 125 रुपियाँ भइदियो, $1 बराबर 125 रुपियाँ भइदियो भने तपाईँले यो भन्न मिल्दैन कि होइन म लिँदिनँ अब होइन, अब 125 रुपियाँ म मार्केटमा लिन्छु किन यो कन्ट्र्याक्टमा लिनु भनेर त्यसरी भन्न मिल्दैन। ओके, यदि तपाईँले कन्ट्र्याक्ट गर्नुभएको छ भने घाटा भयो भने तपाईँले तिर्नुपर्छ, बिहोर्नुपर्छ, फाइदा भयो भने तपाईँले नाफा भयो। ओके, यदि किन्नु छ भनेपछि $1 बराबर 150 भयो भने त तपाईँले 140मै किन्न पाउनुभयो होइन, किन्न त 150मै किन्नुहुन्छ तर बाँकी जति लस भएको छ 10 रुपियाँ जुन लस भएको छ तपाईँलाई ब्रोकरले तिरिहाल्छ होइन। तर यदि 125 भइहाल्यो, आज 133 थियो, 3 महिनापछि जब आयो 3 महिना त्यसपछि 125 भइहाल्यो भने तपाईँले यो भन्न सक्नुहुन्न कि होइन मैले 140मा कन्ट्र्याक्ट गरेको छु म लिँदिनँ भनेर होइन। त्यो 125मा त किन्नुहुन्छ तर 15 रुपियाँ जुन तपाईँलाई त्यो कन्ट्र्याक्ट अनुसार लस भएको छ त्यो तपाईँले डिलरलाई बुझाउनु पर्ने हुन्छ। ओके, यो कुरा हो है। हाम्रो रिस्क मिनिमाइज गर्नको लागि यो बेसिकली चाहिँ यो फरवर्ड रेट स्पोट रेट भनेको होइन। कुनै पनि डिलरमा जानुहुन्छ भने तिनीहरूले रेट दिइहाल्छ। ओके, 3 महिनापछि यदि लिनु छ भने आज नै कन्ट्र्याक्ट गर्न पाइहाल्नुहुन्छ, त्यो कुरा हो। त्यसपछि प्रिमियम भनेको के हो त? मजाले बुझिहाल्नुहुन्छ। प्रिमियम भनेको forward rate minus spot rate divided by spot rate होइन। प्रिमियम भनेको के हो त? जस्तै आज 133 रुपियाँ छ, भोलिको दिनमा या 3 महिनापछि 140 रुपियाँ भइदियो भने यो 3 मन्थको प्रिमियम कति भयो त? 133बाट 140 पुग्यो भनेपछि 7 रुपिसको प्रिमियम छ होइन। भनेपछि कति पर्सेन्ट प्रिमियम चलिरहेको छ? पर्सेन्ट निकाल्दाखेरि जहिले पनि हामीले वर्षको निकाल्ने हुन्छ होइन। सो त्यही भएर प्रिमियम कसरी निकाल्छौँ त? Forward rate minus spot rate divided by spot rate होइन। जस्तै इक्जाम्पलको लागि 140 फरवर्ड रेट छ होइन, 3 मन्थको, आज 133 रुपियाँ छ, डिभाइडेड बाई 133 होइन, यो भनेको तपाईँको प्रिमियम भयो होइन, प्रिमियमको पर्सेन्टेज भयो। तर यो भनेको कति महिना अगाडिको प्रिमियम छ, 3 महिना अगाडिको। सो तपाईँले यसलाई Divided by 3 month into 12 month गर्नुपर्ने हुन्छ। किन? किनकि वर्षको पर्सेन्टेज जहिले पनि क्यालकुलेट हुन्छ। ओके, 3 मन्थको या 4 मन्थको पर्सेन्टेज त्यसरी क्यालकुलेट हुन्छ। जहिले पनि पर्सेन्टेज भन्यो भने वर्षको भनिन्छ त्यसरी। त्यही भएर वर्षको पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। वर्षको पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि कसरी गरिन्छ? यदि 3 महिनाको यति प्रिमियम छ भने डिभाइडेड बाई 3 गरिदियो भने 1 महिनाको प्रिमियम भयो, इन्टु 12 गरिदियो भने 12 महिनाको प्रिमियम भयो। सो वर्षको प्रिमियम भइहाल्यो त्यो। त्यसै गरी यदि डिस्काउन्ट रेट तपाईँलाई निकाल्नु छ भनेपछि डिस्काउन्ट रेट कसरी निकाल्छन्? ठ्याक्क उल्टो के होइन। यदि फरवर्ड रेट, यदि प्रिमियम छ भनेपछि forward rate minus spot rate गर्ने, यदि डिस्काउन्ट रेट छ भनेपछि spot rate minus forward rate गर्ने हो कि होइन? ठ्याक्क उल्टो होइन। यदि डिस्काउन्टमा चलिरहेको spot rate minus forward rate गर्ने। सो त्यही भएर डिस्काउन्ट रेट भनेको spot rate minus forward rate divided by spot rate नै हुन्छ। फेरि डिभाइडेड बाई फरवर्ड रेट नगरिदिनु होला। ओके है, डिस्काउन्ट रेट यसरी। यदि आजको दिनमा 133 रुपियाँ चलिरहेको छ, भोलिको दिनमा या 3 महिनापछि 125 रुपियाँ भयो भने त्यो डिस्काउन्टमा गयो नि त त्यो रेट है। सो त्यही भएर 133 माइनस 125 डिभाइडेड बाई 133 कति पर्सेन्ट डिस्काउन्ट भयो त त्यो कुरा। त्यो पनि वर्षमा कन्भर्ट गर्नको लागि डिभाइड बाई जति फरवर्ड रेटको कन्ट्र्याक्ट छ होइन, जति मन्थ छ इन्टु 12 गरिदिने, डिभाइडेड बाई जति म्याचुरिटी पिरियड छ या जति फरवर्ड रेटको मन्थ छ डिभाइड गरिदिने, इन्टु 12 गरिदियो भने पुरै वर्षको आइहाल्छ होइन। र इन्टु 100 भनेको 100% होइन। त्यसपछि पिपिटीको कुरा गरौँ। PPPT, purchase price parity theory. यो कुरा मैले हिजो पनि डिस्कसन गरेको थिएँ। पर्चेस प्राइस प्यारिटी थ्योरी भनेको के हो भनेपछि यो थ्योरीले के बिलिभ गर्छ कि आर्बिट्रेज कतै पनि एभाइलेबल छैन भन्नाले मार्केटमा मान्छेहरू एकदम डेन्जर हुन्छ, खुखार हुन्छ होइन। यदि एउटा पेन होइन या म्याकबुकको कुरा गरौँ होइन, म्याकबुकको भन्नाले एप्पलको ल्यापटप होइन, एप्पलको ल्यापटप यदि नेपालमै अहिले नै म तपाईँलाई भनिदिन्छु, आज नै प्राइस मैले भर्खरै चेक गरेँ अघि, म्याकबुक M4 होइन, M4 M चिपको चाहिँ M1 के अरे M4 चिपको चाहिँ म्याकबुक एयर प्रोको चाहिँ होइन, एयरको म्याकबुक एयरको प्रो किन भन्दैछु, म्याकबुक एयरको नेपालमा चाहिँ जुन ल्यापटपको नेपालमा 2,10,000 छ, त्यो इन्डियामा एमाजोनमा हेऱ्यो भने 1,90,000मा पाइन्छ नेपाली करेन्सीमा कन्भर्ट गरेर। ओके, सो 15,000 20,000को त्यहाँ डिफ्रेन्स छ। सो अब जब म इन्डिया गइ नै रहेको छु नि इन्डियाबाट लिइहाल्छु, यहाँ किन लिन्छु, हो कि होइन? जब 20,000 बचिरहेको छ भने मेरो फ्लाइटको टिकट पनि भइहाल्छ त्यो 20,000मा, हो कि होइन? आउने जाने दुवै भइहाल्छ फ्लाइटको टिकट। सो त्यही भएर त्यसलाई भन्छ आर्बिट्रेज। तर म्याकबुक मैले इन्डियामा हेर्दैछु, नेपालमा हेर्दैछु, यहाँ पनि कन्भर्ट गरेर 2 लाख नै पर्दैछ, यहाँ पनि रुपियाँ 2 लाख नै पर्दैछ, त्यहाँ पनि कन्भर्ट गरेर 2 लाख नै पर्दैछ भनेपछि यहाँ लिए पनि त्यहाँ लिए पनि त्यति नै होस्। त्यही भएर म त्यहाँ किन जान्छु, यहीँबाट लिइहाल्छु होइन। ओके, तर किन त्यस्तो हुन्छ सर? ट्याक्स रेटको कारणले हुन्छ होइन, इन्डियाको ट्याक्स रेटको कारणले हुन्छ, कस्टम ड्युटीको कारणले हुन्छ। यहाँ भ्याट रेट 13% तिर्नुपर्ने हुन्छ, त्यहाँ जिएसटी लाग्छ तर हल्का कम लाग्छ। ओके, सो त्यो र इन्डियामा पनि म्यानुफ्याक्चर हुन्छ सायद होइन, मलाई थाहा छैन म्यानुफ्याक्चर हुन्छ कि नै, तर जे होस् सबै कन्ट्रीमा प्राइसहरू डिफ्रेन्स हुन्छ। जस्तै चाइनामा हेर्नुहोस् यति सस्तो हुन्छ, नेपालमा किन महँगो छ? ट्याक्स रेटले गर्दाखेरि नेपाल सरकारले ट्याक्स बढी चार्ज गर्छ होइन। ओके, सो त्यही भएर इम्पोर्ट ड्युटीमा ट्याक्स बढ्यो, आफैले केही पनि उत्पादन गर्ने सुविधा दिँदैन, बाहिरबाट जे आयो त्यसमा टन्नै ट्याक्स तिर त्यो लगाइदिन्छ, त्यसपछि अब ट्याक्स तिराइदिन्छ होइन, त्यो कुरा है। इन्ट्रेस्ट रेट प्यारिटी थ्योरी भनेको, okay, purchase price parity theory बुझ्नुभयो, यो कसरी क्यालकुलेट हुन्छ त? Forward rate divided by spot rate होइन, forward rate divided by spot rate is equal to 1 plus सबै चोरहरू बसेका छन् अनि हामीलाई गाह्रो, यस होइन, एकदम सही कुरा भन्नुभयो होइन। सो यस लुटेराहरू छन्, डाँगाहरू छन् होइन, चोरहरू छन्। अब पछिको दिनमा खास यस्तो हुन्छ, कोही पनि मान्छे पावरमा गयो भने होइन, जस्तो सुकै रेभोल्युसन होस्, जस्तो सुकै रिभोल्युसन होस्, त्यो मान्छे यदि पावरमा गयो भने करप्ट हुन्छ नै होइन। त्यो मान्छेको नेचर नै त्यस्तो छ होइन। कोही मान्छे म करप्ट हुँदिनँ भनेर कुनै न कुनै हिसाबले करप्ट गरेकै हुन्छ होइन। कि त आफ्नो सत्ताको पावर युटिलाइज गरेर अब अरूलाई ह्याम्पर पुर्याएको हुन्छ, या आफ्नो फाइदा जे अनुसार पनि गरेको हुन्छ होइन। र आफू पावरमा बस्नको लागि मान्छे जे पनि गर्छ। It's different with Balen भनेर होइन, बालेन मान्छे राम्रो छ, त्यो प्रगतिको लागि गर्छ, तर एकदमै त्यो मान्छे पनि अब करप्ट भन्नाले के हिसाबले आफ्नो पावरको युटिलाइज त गर्छ नि होइन। करप्ट नै या चोर नै या ठग नै त्यस्तो हुँदैन, तर हरेक मान्छे पावरमा गए पनि आफ्नो पावरको युटिलाइज गरेर कुनै कुनै आफ्नो बेनिफिटको लागि केही न केही गरेकै हुन्छ होइन, या भोलिको दिनमा पावरमै बस्नको लागि होस्, यो हरेक मान्छेको लागि भनेको होइन। यस नपाउन्जेल चाहिँ अब अलि यस्तै कुरा गर्ने, तर पाएपछि चाहिँ जस्तै भोलि नै अब तपाईँ आफै पनि प्रधानमन्त्री भयो भने म पर्सि पनि बनु प्रधानमन्त्री, निकर्सी पनि बनु या 5 वर्षपछि पनि बनु, त्यो बनिराख्नको लागि तपाईँले काम गर्नु पर्यो। काम गर्नको लागि अरूले दिँदैन भनेपछि त्यहाँ पावरको युटिलाइज गर्नुहुन्छ होइन। आफै पनि प्रधानमन्त्री बन्नको लागि अरूलाई खुसी त राख्नु पर्यो होइन। सो त्यो कुराहरू हुन्छ जेनरली चाहिँ होइन। सो त्यस्तो हुन्छ मान्छेको नेचर होइन, कोही यो मान्छे त्यो मान्छे, तर सकेसम्म अब कम करप्ट भएर काम गरेको राम्रो, जस्तै यस बालेनको इक्जाम्पल होइन। सो त्यसपछि मलाई पनि मनपर्छ त्यो। सो त्यसपछि पर्चेस प्राइस प्यारिटी थ्योरी भनेको जस्तै forward rate divide by spot rate होइन, forward rate divide by spot rate is equal to 1 plus यो भनेको केएच भनेको र के भनेको के हो त, यो इन्फ्लेसन अफ होम कन्ट्री होइन, र यो भनेको इन्फ्लेसन अफ फरेन कन्ट्री है। सो त्यही भएर forward rate divide by spot rate is equal to, म तपाईँलाई त्यो इक्जाम्पलसँग बुझाइदिन्छु यदि क्वेसन यस्तो आयो भने। So forward rate divide by spot rate is equal to 1 plus, जस्तै यो फरवर्ड रेट कसरी हुन्छ त, 1 plus inflation of home country है, र त्यसै गरी 1 divided by 1 plus inflation of foreign country। अब यो जति महिनाको छ होइन इन्फ्लेसन, त्यति महिनाको मात्रै निकाल्ने हो के। र इन्ट्रेस्ट रेट प्यारिटी थ्योरीमा के हुन्छ भनेपछि सेम एज एबोभ, यो सेम फर्मुला हुन्छ होइन, यो यसमा चाहिँ इन्ट्रेस्ट रेट हुन्छ है, इन्ट्रेस्ट रेट हुन्छ, यहाँ इन्फ्लेसन छ भनेपछि यहाँ इन्ट्रेस्ट रेट हुन्छ, त्यति कुरा हो है। त्यसपछि बिड रेट र डिस्काउन्ट रेटको कुरा गरेकै थियौँ हामीले होइन। यदि फरवर्ड रेट निकाल्नु छ भने तपाईँले के गर्नुहुन्छ, 1 plus KH divide by 1 plus KF into यो स्पोट रेट यता आइहाल्छ, स्पोट रेट यता आइहाल्छ। सो फरवर्ड रेट निकाल्न मिल्छ। यदि स्पोट रेट निकाल्नु छ भनेपछि यो डिभाइडेड बाई यो मल्टिप्लाई गर्छ फरवर्डले, स्पोट रेट यता आइहाल्छ। त्यो नर्मल म्याथमेटिकल मल्टिप्लिकेसन हो है। ओके, सो नर्मली हामीले कन्सेप्टहरू एकचोटि सर र मैले बुझाइदिएँ। अब क्वेसनसँग पनि कुनै कन्सेप्ट आयो भने त्यसमा पनि मैले बुझाइदिन्छु। एउटा कन्सेप्ट भनेको के बाँकी छ, क्रस रेट बाँकी छ। अब क्रस रेटको तपाईँलाई यो बेस्ट इक्जाम्पल छ, A divide by C is equal to A by B into B by C। यो यस्तो क्वेसन आयो भने एकदम मजाले बुझाउँछु, एकदम मजाले, त्यसको टेन्सनै नलिनुहोस् है। ओके, तर भनेको कुरा चाहिँ तपाईँहरूले याद राख्नु होला। ओके होइन, केही कुरा बुझ्नुहुन्न भने मजाले सोध्नु होला होइन, लाज नमान्नु होला। ओके, म च्याट पनि हाइड गरिदिन्छु, तर अनरिलेटेड कुरा चाहिँ बिचमा नसोध्नु होला, किनकि त्यो फ्लो बिग्रिन्छ र मेरो पनि मुड अफ भइहाल्छ होइन, अनरिलेटेड क्वेसन सोध्यो भने है। सो त्यही भएर कहिलेकाहीँ म जोक्स भन्छु, आफै पनि भन्छु होइन, तर यस्तो पज भएको बेला सोद्धा भयो, तर कुनै कुरा गरिरहेको छु भने त्यस्तो बेला चाहिँ नसोध्ने, यस्तो पज भएको बेला गर्दा भयो है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस् र क्वेसन पढ्ने टाइममा चाहिँ सबैजनाले पढ्नु होला। ओके, इम्पोर्टेन्ट हुन्छ क्वेसन पढ्नको लागि चाहिँ, किनकि क्वेसन नपढ्यो भने बुझिँदैन है, राम्ररी बुझिँदैन, जति बुझ्नुपर्ने त्यति बुझिँदैन। पढ्नुभयो सबैजनाले? यहाँ हेर्नुहोस् है सबैजना, the spot rate between Nepal and India in Nepalese is 1.6 है। स्पोट रेट भनेको कति छ त? सोल्युसन, स्पोट रेट भनेको आजको रेट हो कि होइन? स्पोट रेट कति छ त बिट्विन नेपाल र इन्डिया कति छ? 1 rupee 1 is equal to, यो इन्डियन करेन्सी हो यो रुपी भनेको होइन, यो rupee 1 is equal to rupees 1.6 होइन। यस, यो स्पोट रेट हो। त्यसपछि and the 6 month forward rate in Nepal is Rs 1.8 होइन, र 6 month forward rate, 6 month forward rate भनेको कति रहेछ त? Rupee 1 is equal to rupee 1, यो रुपी भनेको इन्डियन करेन्सी हो, आइसी हो है। So rupee 1 is equal to rupees 1.8 होइन per Indian. What is the annualized forward premium to be paid by Indian rupees भनेर भनेको छ। तपाईँलाई के सोधेको छ? कति एनुअल फरवर्ड प्रिमियम छ भनेर त्यो निकाल्नुहोस् भनेर तपाईँलाई सोधेको छ, paid by Indian rupees भनेर भनेको छ होइन। सो यहाँ हेर्नुहोस् है, तपाईँको के भनेको छ, स्पोट रेट दुवै भनेको आजको रेट है, दुवै भनेको तपाईँलाई भनिरहेको छ, आज नै भनिरहेको छ, यो होइन कि यो 6 मन्थ पछि तपाईँ गइहाल्नुभयो, यो आज नै 6 मन्थ पछिको तपाईँले कन्ट्र्याक्ट गर्यो भने तपाईँलाई यति पर्छ भनेर भनेको छ। आजको दिन नै, 6 मन्थ पछि भइहाल्यो भनेर होइन। 6 मन्थ जब आउँछ नि त्यो दिन छुट्टै रेट हुन्छ, यही रेट हुन्छ भन्ने छैन, कुनै पनि पोसिबिलिटी छैन। योभन्दा माथि तल हुन सक्छ, पोसिबिलिटी भनेको हुन पनि सक्छ। यो कसरी क्यालकुलेट गरिन्छ त? इन्ट्रेस्ट रेट अनुसार क्यालकुलेट गरिन्छ, इन्फ्लेसन अनुसार क्यालकुलेट गरिन्छ। आजको दिन नै इन्फ्लेसन कसरी चलिरहेको छ, इन्ट्रेस्ट कसरी चलिरहेको छ, त्यो अनुसार यो आजको दिनै र यति 6 महिनापछि चाहिँ यतिसम्म पुग्ला नि भनेर त्यसरी क्यालकुलेट गरिन्छ। ओके, सो यहाँ हेर्नुहोस्, what is the annualized forward premium to be paid by the Indian rupees? Annualized forward premium कति हुन्छ? एनुअलाइज फरवर्ड प्रिमियम भनेको कति हुन्छ? यसलाई हामीले अर्को तरिकाले कसरी पनि लेख्न सक्छौँ, हेर्नुहोस् है। यसैलाई rupee 1 is equal to Rs 1/6 छ भनेपछि हामीले के भन्छौँ? नेप्लिज रुपिज, मैले एनपी नेपालको लागि डिनोट गरेँ र यो आइएनआर भनेको इन्डियन रुपिजको लागि डिनोट गरेँ है। NP divide by INR, base currency भनेको जहिले पनि तल आउँछ, जुन वानमा छ, सो इन्डियन रुपिज भनेको वानमा छ, सो यो तल आउँछ होइन। Nepalese rupees per Indian dollar, per Indian rupees होइन। सो त्यही भएर यो कति भइहाल्छ? रुपिज 1.6 भइहाल्छ यो स्पोटको होइन, सरी यो 1.6, 1.6 यो स्पोटको भयो। अर लेख्ने तरिका नै हो है यो। त्यसपछि 6 month forward, 6 month forward. यो म किन यसरी बुझाइरहेको छु हरेक रेट यसरी दिएर, किनकि तपाईँले बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ, पछि बुझ्नुहुन्छ। 6 मन्थ फरवर्ड भनेको NP divide by INR is equal to 1.8। Okay, so कति हुन्छ प्रिमियम भनेको? एनुअलाइज फरवर्ड प्रिमियम हामीले भर्खरै गऱ्यौँ होइन। प्रिमियम कसरी क्यालकुलेट गरिन्छ त? Forward rate minus spot rate divided by spot rate into total के अरे वर्षको मन्थ होइन, डिभाइडेड बाई जति फरवर्ड रेट छ होइन। सो त्यही भएर भर्खरै गऱ्यौँ, याद छ कि छैन प्रिमियम कसरी क्यालकुलेट गरिन्छ? So see annualize forward premium, annualized forward premium कति प्रिमियममा चल्दैछ त? So forward rate minus spot rate divided by spot रेटसँग compare गर्छौँ होइन। त्यसपछि इन्टु कति टोटल वर्षमा कति महिना हुन्छ? 12। र कति मन्थको छ यो फरवर्ड भनेको 6 मन्थको छ। सो डिभाइड बाई 6 इन्टु यो 100 गरिदियो भने पर्सेन्टेजमा डाइरेक्टली आइहाल्छ होइन। तपाईँले यो 100 नगरे पनि हुन्छ, पोइन्टमा गरेर पर्सेन्टेजमा आइहाल्छ। सो कति हुन्छ ल निकाल्नुहोस् त। फरवर्ड रेट भनेको कति छ? फरवर्ड रेट भनेको 1.8 छ, स्पोट रेट भनेको 1.6 छ, डिभाइडेड बाई स्पोट रेट भनेको 1.6 छ होइन, इन्टु 12 बाई 6। यो भनेको कति आयो? कति आयो क्यालकुलेट गर्नुहोस् यार, 25। सो 25%, 25% प्रिमियममा चल्दैछ। कुरा बुझ्नुभयो? 25% प्रिमियममा चल्दैछ। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले के कुरा बुझ्नुभयो? 25% प्रिमियम कसरी आयो भनेर? एकदमै सिम्पल छ, म्याथमेटिकल हो होइन, अरू केही होइन। Forward rate minus spot rate, आज जति छ 6 महिनापछि जति छ, सो 6 महिनामा कति कति बढेको छ होइन, कति बढेको छ। सो 6 महिनाको रेट माइनस आजको रेट होइन, जसरी हामीले P1 minus P0 गर्थ्यौँ नि, डिभाइडेड बाई P0, त्यही त हो नि, हो कि होइन? Forward rate minus spot rate, P1 भनेको 6 महिना पछिको रेट, P0 भनेको आजको rate, spot rate divided by P0 भनेको स्पोट रेट, यही त हो नि। र वर्षमा हामीले कन्भर्ट गरिरहेको छौँ, हो कि होइन? एउटै कुरा हो। ओके, सो कुरा बुझ्नुभयो सबैजनाले मजाले? यस, सबैजनाले मजाले बुझ्नुभयो। यो भनेको 6 महिना पछिको rate, forward rate, spot rate भनेको आजको रेट, यो भनेको आजको रेट, आजको रेटबाट कति बढेको छ त्यति कुरा हो, 25% बढेको छ 6 महिनामा। सो 3 नम्बर हेरौँ है, त्यति सजिलो छ कि। सो 3 नम्बर हेरौँ सबैजनाले, पढ्नुहोस् यो क्वेसन सबैजनाले। अज्युम 3 मन्थ युएस डलर होइन, अब इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। ओके, सो ध्यान दिनुहोस् सबैजना। ओके, यति सजिलो नसम्झिनु होला यो च्याप्टरले दिमाग खान्छ, फेरि सुरुमै नबुझ्यो भने लास्टमा दिमाग खान्छ यो च्याप्टरले, र जति बुझ्न खोजे पनि बुझिँदैन है। सो त्यही भएर सल्युसन के भनेको छ यहाँ हेर्नुहोस् है। Assume 3 month US treasury bill have a nominal rate of 6% होइन। ट्रेजरी बिलको रेट भनेको कति छ त? 6%। यो भनेको नोमिनल रेट भनेको इन्ट्रेस्ट रेट भनिरहेको छ। Okay, nominal rate of 6% भनेको के हो त? इन्ट्रेस्ट रेट हो। ए 8% रहेछ, सरी 8% रहेछ। सो यो भनेको युएसको 3 मन्थको नोमिनल रेट अफ 8% भनेको यो पुरै वर्षको 8% भनेको छ नि, यो पुरै वर्षको पर्सेन्टेज भनेको छ। यस, 8% भनेको छ नि, पुरै वर्षको भनेको छ। So assume 3 month US treasury bill have a nominal rate of 8%. So 3 month treasury bill को इन्ट्रेस्ट रेट कति छ? 8% पर एनम। यसले युएसको इन्ट्रेस्ट रेट कति छ त्यो बताउँदैछ है। युएसको इन्ट्रेस्ट रेट कति चल्दैछ, यहाँ अगाडि युएस पनि लेखिदिन्छु, अगाडि युएस पनि लेखिदिन्छु, युएस ट्रेजरी बिल। सो यसले युएसमा इन्ट्रेस्ट रेट कति चल्दैछ, यो पुरै वर्षको इन्ट्रेस्ट रेट चल्दैछ 8% भनेको 8% पर एनम हो है। ओके, त्यसपछि अगाडि वाइल डिफल्ट के अरे while default free Europe bond that matures in 3 month have a nominal rate of 6%। जबकि डिफल्ट फ्री भनेको गभर्मेन्टले जुन बोन्ड इस्यु गर्छ, ट्रेजरी बिल भनेको पनि गभर्मेन्टले इस्यु गर्ने हो र युरोपमा डिफल्ट फ्री बोन्ड भन्छ त्यसलाई। डिफल्ट फ्री बोन्ड भनेको ट्रेजरी बिल नै हो, गभर्मेन्टले इस्यु गर्ने होइन, इस्यु गर्ने। While default free Europe bond that matures in 3 month have a nominal rate of 6%। र युरोपमा इन्ट्रेस्ट रेट भनेको कति छ त? त्यही युरोपमा interest rate 3 month interest rate 3 month default free भनेको इन्ट्रेस्ट रेट भनेको कति छ? 6%। सो यसले तपाईँले के भनेको छ थाहा छ? युएसमा इन्ट्रेस्ट रेट भनेको पुरै वर्षमा 8% चल्दैछ। यो 6 मन्थ र 3 मन्थले कन्फ्युजन नहुने, जहिले पनि इन्ट्रेस्ट रेट भन्छ या पर्सेन्टेजमा रेट भनेको छ भने त्यो वर्षकै भन्छ। ओके, हामीले यो भन्न सक्दैनौँ कि एक दिनमा जस्तै मानौँ मैले 10% कमाइहालेँ, जस्तै आज 1000 रुपियाँ लगाएँ होइन कुनै पनि सेयर्समा, भोलिको दिनमै त्यसको सेयर्सको प्राइस भनेको 1100 भइहाल्यो भनेपछि मैले यो भन्दिनँ कि मैले यो सेयर्समा 10% कमाएँ भनेर, गलत। वर्षमा यदि पर्सेन्टेजमा भनेको छ नि त्यो वर्षमा क्यालकुलेट गर्नुपर्ने हुन्छ र वर्षमा कम्पेयर गर्दाखेरि एक दिनमा 10% हो भनेपछि पुरै वर्षमा कति? 3600%, 360 दिन हुन्छ नि त। इक्जाम्पलको लागि 360 65 दिन हुन्छ, तर 360 दिन लियो भने 3600% मैले कमाएको, यदि एक दिनमा 10% कमाएछु भने पुरै वर्षमा कम्पेयर गर्दा त्यसरी हुन्छ। ओके, सो होइन कुरा बुझे, लजिक बुझिराख्नु भएको छ सबैजना, लजिक बुझ्ने। ओके, सो त्यसपछि के भनेको छ यहाँ अगाडि, in the spot exchange market, spot exchange market भनेको आजको मार्केटमा spot exchange market 1 euro equals to $1.5 spot exchange मार्केटमा होइन, स्पोट मार्केट, स्पोटमा के छ के अरे 1 euro is equal to $1.15 छ होइन। यसैलाई हामीले कसरी भन्न सक्छौँ त? Dollar by dollar per euro is equal to 1.15। Yes, यसरी भन्न सक्छौँ। 1 euro is equal to $1.5 छ भनेपछि होइन, या युरो अगाडि लेखिदिन्छु म, euro 1 is equal to $1.5 छ भनेपछि होइन dollar per euro is equal to 1.15 यसरी लेखिदिन सक्छु म। यस, लेखिदिन सक्छु कि नै सबैजनाले? कमन यार, सुतिराख्नु भएको छ सबैजना? स्लिपिङ म्युजिक लगाइदिउँ, जो जो सुतिराख्नु भएको स्लिपिङ म्युजिक चलाइदिउँ। सुते छैनौँ, ओके, त्यसो भए अहिले नचलान होइन, निन्द्रा लाग्यो भने भन्नु होला, स्लिपिङ म्युजिक चलाइदिन्छु म ल। पर्दैन? ओके ठिक छ, पर्दैन भने ठिक छ होइन, नत्र हल्का एकछिन म्युजिक चलाइदिन्थेँ सबैलाई है। ओके, सो सुत्नु भएको छैन, बोल्नु होला होइन, लेख्नु होला। ओके, सो अगाडि के सोधेको छ? If interest rate parity holds, if interest rate parity holds भन्नाले यदि इन्ट्रेस्ट रेट जसरी जसरी बढेको छ त्यही अनुसार यिनीहरूको प्राइस बढ्छ। इन्ट्रेस्ट रेट प्यारिटी भनेको जस्तै युएसमा यो 8% को इन्ट्रेस्ट रेट छ र युरोपमा 6% को इन्ट्रेस्ट रेट छ भनेपछि हामीले यिनीहरूको 6 महिनापछि या 3 महिनापछि या 10 वर्ष एक महिनापछि या एक वर्षपछि यिनीहरूको प्राइस कति हुन्छ हामीले प्रेडिक्ट गर्न सक्छौँ होइन, हामी भविष्यवाणी गर्न सक्छौँ। यदि interest rate parity holds, holds भनेको काम गर्दैछ। इन्ट्रेस्ट रेट प्यारिटी भनेको के त? प्राइस कसरी बढ्छ त? जस्तै आज 100 रुपियाँ छ र इन्ट्रेस्ट रेट भनेको 10% छ भनेपछि एक वर्षमा हामीलाई थाहा छ हामीले 110 रुपियाँ पाउँछौँ होइन। यो इन्ट्रेस्ट रेट प्यारिटी होल्ड्स भनेको हो होइन। हामीलाई थाहा छ 10% इन्ट्रेस्ट छ, आज 100 रुपियाँ इन्भेस्ट गरेको छौँ, 110 रुपियाँ हुन्छ नै हुन्छ, त्यो भनेको इन्ट्रेस्ट रेट प्यारिटी हो होइन, होल्ड्स काम गर्छ है। सो त्यही भएर if interest rate parity holds what is the 6 month forward exchange rate भनेर भनेको छ। 6 मन्थ पछि यिनीहरूको फरवर्ड एक्सचेन्ज रेट कति हुन्छ भनेर तपाईँलाई सोधेको छ। सो इजी छ यो क्वेसन होइन, एकदमै इजी छ, म तपाईँलाई बुझाइदिन्छु। अहिले कन्फ्युजन भइरहेको होला कतिजनालाई होइन। सो सोधेको के छ? 6 मन्थ होइन, 6 यो के हो, यो भोल्क्यानो 6 मन्थ यो ठाउँमा लेखिरहेछ न, 6 मन्थ 6 month forward exchange rate, forward exchange rate के बज्दैछ? ठिक छ, ओके, कुरा बुझ्नुभयो? यस हैन, 6 मन्थ आज, ओहो सरी, आजको रेट यसले 1.15 चल्दैछ र यही इन्ट्रेस्ट अनुसार यिनीहरूको प्राइस फ्लक्चुएट भयो भने जस्तै युरोको प्राइस कति फ्लक्चुएट हुन्छ त? यो 6%ले बढ्छ हैन, र डलरको प्राइस कति पर्सेन्टले बढ्छ त? यो 8%ले बढ्छ। Okay, so interest rate parity holds भनेर भनेको छ। सो जुन अनुसार इन्ट्रेस्ट रेट छ त्यही अनुसार यिनीहरूको प्राइस पनि बढ्छ भनेपछि 6 मन्थ पछि यिनीहरूको फरवर्ड रेट कति हुन्छ भनेर भनेको छ। ओके, सो स्पोट रेटको मार्केट दिए, स्पोट रेटको प्राइस दिएको छ, फरवर्ड रेटको प्राइस निकाल्नु छ हामीलाई। कुरा बुझ्नुभयो? सो हामीले के भन्छौँ? कुरा बुझ्नुभयो? अघि हामीले फर्मुला पनि गरेको थियौँ हैन, फर्मुला के गरेको थियौँ इन्ट्रेस्ट रेट प्यारिटीको? Interest rate parity, interest IRPT, आइआरपिटीको formula के गरेको थियौँ इन्ट्रेस्ट रेट प्यारिटीको? Forward rate divide by spot rate, एकदम सही कुरो। Forward rate divide by spot rate, divide by spot rate, spot rate अनि is equal to, yes, is equal to 1 plus, yes, home currency, yes, 1 plus KH divided by 1 plus के भनेको इन्ट्रेस्ट रेट हो, इन्ट्रेस्ट रेट हो या इन्फ्लेसन हो है। केलाई हामीले इन्ट्रेस्ट पनि लिन सक्छौँ, इन्फ्लेसन पनि लिन सक्छौँ, के भनेको। ओके, सो यो ए सरी, यो फरेन करेन्सी हुन्छ। 1 प्लस केएच भनेको 1 प्लस होम करेन्सी र डिभाइडेड बाई 1 प्लस केएफ भनेको फरेन करेन्सी। ओके है, सो म यहाँ लेखी पनि दिन्छु। केएच भनेको interest rate of home currency हैन, र त्यसै गरी केएफ भनेको interest rate of foreign currency. ठिक छ, यहाँ हेर्नुहोस्, अब फरवर्ड रेट र स्पोट रेट हामीलाई थाहा छ भनेपछि सर यो होम करेन्सी कसरी भयो, होम करेन्सी कसरी थाहा पाउने र फरेन करेन्सी कसरी थाहा पाउने, म बेस्ट इक्जाम्पल दिन्छु है। होम करेन्सी कसरी थाहा पाउने, फरेन करेन्सी कसरी थाहा पाउने, यहाँ जब जहाँ ट्रेजरी बिल भनेको छ नि हैन, जस्तै हामी र नेपालको कुरा गरेको भए र नेपालको ट्रेजरी बिल भनेको यो होम करेन्सी हुन्थ्यो, किनकि युएसमा ट्रेजरी बिल भनेको होम करेन्सी हो युएसको लागि। ओके, ट्रेजरी बिल, त्यही भएर नत्र हामीले युएसको ट्रेजरी बिललाई ट्रेजरी बिल भन्दैनौँ, नन डिफल्ट बोन्ड भन्छौँ। जसरी यहाँ हेर्नुहोस् है, यो युरोपको केसमा के डिनोट गरेको छ, युरोपको केसमा Europe bond that matures हैन, while default free bond भनेर भनेको छ, ट्रेजरी भनेको छैन हैन, ट्रेजरी बिल टी बिल भनेको छैन, ट्रेजरी भनेको आफ्नो कन्ट्रीको बोन्डलाई ट्रेजरी भन्छ है, अरूको कन्ट्रीलाई डिफल्ट फ्री भनिन्छ। कुरा बुझ्नुभयो? सो यहाँ ट्रेजरी बिल युएसको कन्टेक्स्टमा भनेको छ भनेपछि युएस भनेको होम करेन्सी भयो, युरोपको कन्टेक्स्टमा डिफल्ट फ्री बोन्ड भनेको छ भनेपछि यो भनेको तपाईँको फरेन करेन्सी भयो। कुरा बुझ्नुभयो? ट्रेजरी भनेको के हो त? हाम्रो त्यो ट्रेजरी लुकेर बसेको छ भनेर हैन, असर्फीहरू लुकेर बसेको त्यसलाई भन्छ नि, सो त्यो अनुसार हो के त्यसरी भनिन्छ। सो ट्रेजरी बिल युएसको छ भनेपछि युएसको होम करेन्सी भइहाल्यो। कुरा बुझ्नुभयो है? Okay, so here US is home currency, home currency because T-bill is used in context of US है। सो यहाँ हाम्रो होम करेन्सी फरेन करेन्सी अब यो फर्मुलामा सेटअप गरिदिने। ओके, यो होम करेन्सी र फरेन करेन्सी भनेको तपाईँको यो कति मन्थको छ? 3 मन्थको र यहाँ दुवै 3 मन्थको छ, हो कि होइन? र तपाईँलाई सोधेको कहिले छ? 6 मन्थ फरवर्ड एक्सचेन्ज सोधेको छ। सो यो 3 मन्थ र यो 3 मन्थ कटिहाल्छ होइन, भन्नाले यो युजै हुँदैन, यसलाई नहेर्ने, यो 3 मन्थ र यो 3 मन्थ। ओके, किनकि यो पुरै वर्षको पर्सेन्टेज दिएको छ, तपाईँलाई कन्फ्युज गर्नको लागि मात्र भनेको छ। र 6 मन्थ पछिको प्राइस भनेको छ। आइआरपिटीमा केएफ केई भनेको एउटै कुरा हो, के भनेकै ओके, है, एउटै। कसैले अब केएफ युज गर्छ, कसैले के युज गर्छ, केआई युज गर्छ। ओके, कुरा बुझ्नुभयो? हामीले के मात्र युज गर्छौँ है, केएच मात्र भन्दा पनि भइहाल्यो तपाईँले। ओके है, फर्मुला भनेको आइआरपिटीमा पर्चेज प्राइस प्यारिटीमा एउटै कुरा होल्ड गर्छ। कुरा बुझ्नुभयो है? तपाईँले यति फर्मुला लेखे पनि भइहाल्छ। ओके, के भनेको इन्ट्रेस्ट रेट, के भनेको इन्फ्लेसन डिनोट गर्दा पनि भइहाल्छ, तर यहाँ लेखिदिँदा भयो केलाई हामीले इन्ट्रेस्ट रेट या इन्फ्लेसन मानेको छौँ भनेर। ओके है, सो यहाँ हेर्नुहोस्, कुरा बुझ्नुभयो? सो फरवर्ड रेट भनेको कति छ? हाम्रो होम करेन्सीको 1 प्लस केएच। फरवर्ड रेट भनेको कति छ? फरवर्ड रेट भनेको त सर निकाल्नु नै छ। सो फरवर्ड रेट निकाल्नुहोस् है। Forward rate is equal to yeah forward rate divide by spot rate. म एकचोटि फेरि फर्मुला गरिदिन्छु। Spot rate is equal to 1 plus KH 1 plus KF. So forward rate भनेको एफआर, स्पोट रेट भनेको कति छ? स्पोट रेट भनेको कति छ? स्पोट रेट कति छ? $1.5। यो भनेको युएसको लागि डाइरेक्ट कोट हो, हो कि होइन? ट्रेजरी बिल पछि के लेखा छ यहाँ? T bill is used, T bill is used in context of US, context of US है। ओके, सो यहाँ हेर्नुहोस्, forward divided by spot rate भनेको कति छ? यो भनेको डाइरेक्ट कोट हो है, यो भनेको युएसको लागि डाइरेक्ट कोट हो होइन। So 1.15, so $1.15, $1.15 is equal to यता 1 प्लस केएच भनेको 6 महिनाको रेट हामीले लिन्छौँ है। 1 प्लस केएच भनेको होम करेन्सीको रेट कति छ? 8% छ। सो युएस भनेको होम करेन्सी हो। So 0.08, 0.08 into 6/12। 6/12 किन गरेको? किनकि 6 मन्थ पछिको हामीलाई सोधेको छ। ओके, सो त्यही भएर 6 महिनाको इन्ट्रेस्ट रेट हामीले लिन्छौँ। पुरै वर्षमा 8% बढ्छ भनेपछि 6 महिनामा कति बढ्छ? 4%ले बढ्छ होइन। So divided by home foreign currency, 1 plus foreign करेन्सीमा कति छ? इन्ट्रेस्ट रेट 6% छ। So 0.06 into 6/12 है। So forward rate is equal to कति भइहाल्छ निकाल्नुहोस् त। 1 plus 0.04 divided by 1 plus 0.03। Yes, यति हुन्छ होइन। पर्खनुहोस् है। अब into spot rate into $1.15। यो हामीले स्पोट रेटलाई यता मल्टिप्लाई गरिदियौँ, उता साइडमा लग्यौँ है। सो त्यही भएर इन्टु भयो है। So forward rate is equal to कति? 1.04 divide by 1.03 into $1.15। यहाँ चाहिँ जुन करेन्सी छ त्यो करेन्सी लेख्न चाहिँ नभुल्नु होला, ओके, नत्र फेरि गाह्रो भइहाल्छ। सो कति हुन्छ? 1.1612। So $1.1612 forward rate. Okay, करेन्सीको नाम लेख्न नभुल्नु होला, नत्र मार्क्स पाइँदैन फरेक्समा होइन। यो इन्टरनेसनल कर्पोरेट फाइनान्समा करेन्सीको नाम नलेख्यो भने, जस्तै यहाँ डलर छुट्यो भने मार्क्स पाउनुहुन्न तपाईँले। ओके, डलर छुट्यो भने मार्क्स पाउनुहुन्न। सो है, करेन्सीको नाम चाहिँ नछुट्याउनु होला यो च्याप्टरमा, एकदम मस्ट हो त्यो है। So 6 month forward rate कति हुन्छ? 6 month forward rate if IRPT interest rate parity theory holds is euro 1 is equal to dollar 1.1612। यति हो। कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले के कुरा बुझ्नुभयो मजाले? हजुर, यस विशालजी, यस सोध्नुहोस्। 6/12 कसरी? ओके, यहाँ हेर्नुहोस्, कति मन्थको इन्ट्रेस्ट रेट सोधेको छ हामीलाई? 6 मन्थ फरवर्ड रेट सोधेको छ। 6 month forward, yes, 6 month forward भनेपछि इन्ट्रेस्ट रेट हामीले पुरै वर्षको लिन्छौँ कि 6 महिनाको लिन्छौँ?
6 महिनाको लिन्छौँ कि पुरै वर्षको लिन्छौँ? 12 महिनाको लिन्छौँ। पुरा वर्षमा 12 महिना हुन्छ। अब हामीलाई 6 महिनापछि मात्रै कति हुन्छ भन्ने सोधेको छ। सो इन्ट्रेस्ट कुसुमजीले भन्नु 12 महिनाको लिन्छौँ। इन्ट्रेस्ट रेट 12 महिनाको लिन्छौँ पुरै वर्षमा। यहाँ हेर्नुहोस् ल, म एकचोटि बुझाउँछु। यहाँ हेर्नुहोस्, आज हामीले 1000 रुपियाँ तिर्यौँ होइन, यहाँ इन्ट्रेस्ट रेट भनेको 10% छ। एक वर्षपछि हामीलाई थाहा छ 1100 पाउँछौँ, 10% बढेर। हामीले भन्छौँ 6 महिनापछि कति पाउँछौँ भनेर, भनेपछि एक महिनापछि 100 रुपियाँ, के अरे एक वर्षपछि 100 बढ्छ भनेपछि यो 6 महिनापछि कति बढ्छ यो हजारको 10%को हिसाबले 6 महिनापछि कति बढ्छ? 1050 हुन्छ, हो कि होइन? 1050 कसरी भयो तपाईँको? 1000 into 10% into sorry 6 divide by 12, किनकि 6 महिनाको मात्र बढ्यो नि त तपाईँको 6 महिनापछि, हो कि होइन? हो, कुरा बुझ्नुभयो? अब अन्जिलजीले भन्नुभयो स्पोट, ममताजी यस स्पोट रेटमा युरो पर डलर किन नभएको सर? स्पोट रेटमा युरो पर डलर किन नभएको? यहाँ हामीलाई स्पोट रेटमा 1 euro is equal to $1.15 छ होइन? 1 euro is equal to $1.15 छ। जब कुनै पनि बेस करेन्सी छ भने त्यो तल आउँछ। पर युरो हो कि पर डलर हो यो? 1 euro is equal to क्वेसनमा हामीलाई दिएको छ 1 euro is equal to $1.15 भनेपछि डलर पर युरो हुन्छ कि युरो पर डलर हुन्छ? हिजो पनि यो कुरा डिटेलमा डिस्कसन गरेको हो। आइआरपिटीकै नै फर्मुला लाउने भनेर कसरी थाहा पाउने? यहाँ दिएको छ अनि थाहा पाउने। यहाँ दिएको छ if interest rate parity holds, त्यही भएर आइआरपिटीको फर्मुला लगाउने। सुनिताजी कुरा बुझ्नुभयो? क्वेसन त्यही भएर पढ्न भनेको। ओके, कुरा बुझ्नुभयो? ओके, यहाँ पर्चेस प्राइस प्यारिटी भनेको भए पनि यहाँ इन्फ्लेसनको कुरा दिएको हुन्थ्यो र फर्मुला भनेको यस्तै हुन्थ्यो, सल्भ पनि यसरी नै गरिन्थ्यो। ओके है, पर्चेस प्राइस प्यारिटी थ्योरीको पनि भनेको भए यसरी नै सल्भ गरिन्थ्यो होइन? कुरा एउटै हो तर डिफ्रेन्ट डिफ्रेन्ट सन्दर्भमा होइन? ओके है, पर्चेस प्यारिटी थ्योरीमा चाहिँ इन्फ्लेसनको कुरा गरेको हुन्छ। इन्फ्लेसन यति पर्सेन्टले बढिरहेको छ भनेपछि प्राइस पनि त्यही अनुसार बढ्छ, महँगाई होइन? तपाईँले क्वेसन पढ्ने फुर्सद नै दिनुहुन्न। सविताजीले भन्नुभयो क्वेसन पढ्ने फुर्सद नै दिनुहुन्न। सविताजी, यो क्लासमा जति क्वेसन पढ्ने फुर्सद दिइन्छ नि त्यो अरू कुनै क्लासमा दिइँदैन। तपाईँहरूलाई क्वेसन पढ्ने टाइम दिएको हो? टाइम दिएको हो? सबैजनाले भन्नुहोस् त, क्वेसन पढ्ने टाइम दिएको हो? हो होइन? सविताजीले भन्नुहुन्न, दिनुहुन्न। सविताजीले अब क्वेसन पढ्ने टाइममा मोबाइल चलायो भने त फुर्सद पाइँदैन होइन? 2 सेकेन्डमा यति लामो कसरी 2 सेकेन्ड दिए, एकचोटि भिडियो म पोस्ट गर्छु होइन, त्यसपछि तपाईँको 2 सेकेन्ड हुन्छ कि कति मिनट हुन्छ हेर्नु होला। ओके, एकचोटि म भिडियो पोस्ट गर्छु, काउन्ट गर्नु होला सबैजना कति सेकेन्ड रहेछ त्यहाँ, सबैजनाले कमेन्ट गर्नु होला है त, कति सेकेन्ड रहेछ क्वेसन पढ्ने टाइम। ओके है, सो आजको लागि त्यसो भए यति नै गरौँ है। अब भोलिदेखि लङ क्वेसनहरू गरौँला, तर आज मेरो विचार थियो दुई तिनवटा क्वेसन गर्ने होइन। अब ठिकै छ, बिस्तारै बुझौँ होइन, हतार केही पनि छैन। होइन होइन छैन, म त रमाउँदैछु, तर यो 10 मार्क्सको क्वेसन छ, अलि टाइम लाग्छ बुझ्न अलि फेरि होइन। ए ओके ठिक छ। एन्टरप्रेन्योरसिपको के भयो सर? यस्तो मसँग त्यो टाइम छैन खास। एन्टरप्रेन्योरसिपको अब कतिजनाले भन्नुभयो सर पढाउनु भनेर होइन, मसँग खास थ्योरी क्लास कसैले लिँदैनन् होइन, र मसँग गराउने खास टाइम पनि छैन होइन, सो त्यही भएर नगराएको हो। अब इनकेस त्यस्तो होइन, सिबिएमको त हुँदैन, सिबिएमको त हुँदैन, स्टुडेन्ट नै थोरै हुन्छ। 2080को क्वेसन एक्सप्लेन गरिदिनु हुन्छ, 2080को क्वेसन राख्छु अनि एक्सप्लेन गरिदिन्छु, हुन्छ। यस, रमाइलो मुडमै छु म होइन। ओके, सो क्रस रेटको कुरा गरेको छ, यो क्रस रेट हल्का बुझाउन टाइम लाग्छ, सो त्यही भएर म भोलि गर्छु। ओके, र म के भन्दै थिएँ भनेपछि, ओके, क्रस रेट भोलिदेखि स्टार्ट गर्छु होइन। सो भोलि र यो बिस्तारै यो च्याप्टर गरौँ, इम्पोर्टेन्ट च्याप्टर छ, तपाईँहरूले बुझ्नु छैन, कतिजनाले बुझ्नु भएको छैन यो क्वेसनको भिडियो फेरि हेर्नु होला। ओके, बुझ्नु भएको छैन एकचोटि भिडियो फेरि हेर्नु होला, फेरि म मजाले एक्सप्लेन गर्छु। बिस्तारै जाने होइन, हतार केही पनि छैन, राम्ररी गयो भने मजाले बुझिन्छ पनि। ओके, सो ठिक छ, आजको लागि यति नै गरौँ है। सुनिताजी कुन कुन च्याप्टर पढाइसक्नु भयो भनेपछि त्यो टेलिग्राममा पाउनुहुन्छ होइन, टेलिग्राममा पाउनुहुन्छ। कुन कुन च्याप्टर पढिसक्यौँ भनेपछि च्याप्टर नम्बर 2, 4, 6, 7 र यो 8 चल्दैछ, 2, 4, 6, 7 र यो 8 चल्दैछ होइन, यो 5th chapter चल्दैछ। सो सबै क्लासको भिडियो पाउनुहुन्छ र रिभिजन पनि हुन्छ, त्यसको टेन्सन चाहिँ नलिनुहोस् होइन। बिस्तारै भन्दै धेरैजना रिभिजन, यस रिभिजन हुन्छ है। ओके, यस चारवटा च्याप्टर भइसकेको छ, यो 5th chapter चल्दै, पछि रिभिजन हुन्छ, एकचोटि कोर्स कम्प्लिट भइसक्यो भने रिभिजन हुन्छ है। ओके हस्, आजको लागि यति नै गरौँ है, बाँकी भोलि गरौँ है त। ओके, अब हजुरहरू आफैले पनि ट्राई गर्नुहोस् है। ओल्ड कोर्सको लागि पनि सबै सेम छ होइन, अहिले छुटेको छैन ओल्ड कोर्स र न्यू कोर्सको होइन, अहिले ओल्ड कोर्स र न्यू कोर्स दुवैको लागि सेम सकेको छ है। जहाँ छुट्टिन्छ त्यहाँ म भनिदिन्छु। कति च्याप्टर कमन छ, सो अहिले कमन च्याप्टर नै गराइरहेको है। हस्, गुड नाइट। ओके।